आज शनिबारको दिन मसँग कवि मन प्रसाद सुब्बाज्यूको कविता सङ्ग्रह पञ्चतत्त्वको पालाम हातमा रहेको छ। यही कविता सङ्ग्रहबाट म पहिलो नम्बरको कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ तानमा बुनेको आकाश। समयको एउटा प्राचीन कुइनेटोमा मेरा जिजुबाजेका जिजुबाजेले आफ्नो ज्यानको 206वटै हड्डी जोडजाड पारी एउटा अनौठो तान बनाए। समयको एउटा प्राचीन कुइनेटोमा मेरा जिजुबाजेका जिजुबाजेले आफ्नो ज्यानको 206वटै हड्डी जोडजाड पारी एउटा अनौठो तान बनाए र उपहार दिए मेरी जिजु बजुकी जिजु बजुलाई। त्यही तानमा ती प्राचीन जिजु बजुले बुनिन निलो आकाश संवेदनाका अनन्त रेसाहरू निकालेर। मेरो ढुकढुकीको लयमा तान चलाएर बुनेको त्यो मिहिन निलो आकाशलाई उचालेर ती पुर्खाहरूले माथि टाँगिदिए, घरको छानामाथि, डाँडामाथि, हिमालमाथि। अनि अघिको त्यो अँध्यारो शून्य भुवाङ निलो आकाशले भरिएर सुहायो, पहाड पर्वत सुहायो, तराई फाँट सुहायो, सुहायो सुहायो, सब थोक सुहायो। अनि त बस उनीहरूकै चकमक र झुलोले झिलिक्क पारेका सपनाहरू त्यही आकाशमा ताराहरू भइदिए। त्यही आकाशबाट सुस्तरी खस्दै आएको उज्यालोमा विपनाहरू बिम्झँदै गए। तिनै विपनाहरूले आज पनि माथि हेर्दै त्यसरी त्यस्तो तानमा बुनेर यी पहाड पर्वतमाथि टाँगेको आकाशको कथा दन्त्य कथा जस्तै सुनाइरहन्छन्। अनि सुन्नेहरूले चाहिँ घरिघरि त्यो कथाको विनिर्माण गरिरहन्छन्, घरिघरि त्यो कथाको विनिर्माण गरिरहन्छन्। 7 अगस्त 2019, कवि मन प्रसाद सुब्बा। धन्यवाद।
मेरो कविताको शीर्षक छ आँखीझ्याल। आँखीझ्याल सानो छ, तर यसैबाट संसार चियाउन सकिन्छ। घरका ठुला ठुला ढोकालाई अहङ्कारको खापाले बन्द गरेका छन्। घरका बुट्टेदार झ्यालका सिसामा पर्दा हालिएका छन्। थुनिएको छ घर चारैतिर थुनिएको छ। तर को आयो साथमा पाहुना आँखी झ्यालबाट हेर्न पाइयो। बिहानी घामको पहिलो फुल्का ओछ्यानबाटै छुन पाइयो। आहा आहा, आँखीझ्याल हुँदै जस्तो त्रासमा पनि संसार चियाउन पाइयोस्, जस्तो याममा पनि क्षितिज निहार्न पाइयोस्। चाहन्छु एउटा सानो आँखीझ्याल तिम्रो मनमा पनि भइयोस्। Thank you.
मौन थेम्स नदी। म प्रयास गरिरहेछु हेर्ने, तर किन देख्दिन? हाम्रा खहरे खोलाहरूको जस्तो उतार चढाव किन सुसेल्दैन यसले सजीव जीवनको भाका? किन शान्त छ यो थेम्स नदी? म हरेक दिन पुग्छु थेम्स नदी किनारमा र प्रत्येक पटक उस्तै देख्छु यो नदीको परिवेश। लाग्छ यहाँ समय स्थिर छ, फगत हावा र भिड मात्र चलिरहेछ। लाग्छ थेम्स नदी बोकेर हिँडिरहेछ यी मान्छेहरूले जस्तै असफल सपनाहरूको बोझ। लाग्छ एकोहोरो सोचिरहेछ थेम्स नदी आफ्नो पुरानो विगत, या हुन सक्छ उसले सोचिरहेको आफ्नो अस्पष्ट आगत। सायद थेम्स नदी थकित भइसकेको छ अनवरत बग्दा बग्दै, या आजित भइसकेको छ मान्छेहरूको भिडले। यसैले त म उस्तै शान्त देख्छु थेम्स नदी, भविष्य कल्पिरहेको, विगत सम्झिरहेको एक युवक जस्तो शान्त, चुपचाप चुपचाप बगिरहेछ थेम्स नदी।
कवि अभि सुवेदीको कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ शब्दको किनारै किनार। राति कति आँसु बगे थाहा पाइन, बिहानको खोलाको स्वाँ सुनेपछि बगेको मन झिक्न हतार हतार शब्दको किनारै किनार दौडिए। अर्को कविताको शीर्षक रहेको छ मायाको ढिस्को। धेरै बगेपछि आँसु जस्तो पानी सुकेर गए पनि आकाशमा कटक्क माया लाग्ने ढिस्को बनेर जाँदो रहेछ। अब अन्तिम कविता, निचोरेर सुकाएको आकाश। आकाशबाट धरधरी भक्कानो फोरेर रोएको कानमा खसेपछि बेगले भेट्न दौडे पृथ्वी मेरो मोटरसाइकलको चक्कामा। पहिरन अल्झाएर झन्डै नाङ्गिन पानी जस्तै थ्याच्च बसिन्। म भिजेको सरी मायाले टाँगिए र एक निचोरेर सुकाएको हलुका आकाश भए। धन्यवाद। कविताको शीर्षक रहेको छ सहिद। कवि मोहन कोइराला। माघको रात भर्खर सिफलेको सडकमा पाइला सुनसान हुन्छ। काङ्गियोको टुप्पोबाट गिद्धले पखेटा निचोर्छ। जेलको राक्षसी ढोका चर्मराउँछ। विष्णुमती पर्खिन्छ छाती फुल्लाउँदै। मूर्छित मोटरले वातावरण थर्काउँछ। स्याल माटोमा घुस्रिन्छन्। पचली भैरवमा एक शव भर्खर भर्खर सल्किन्छ। मैले देखे त्यहाँ शहीदलाई बन्दुक ताकिरहेको, चारैतिर डोरीले तानिरहेको, राक्षसी छायाको इसारामा जसबाट आफ्नो देश र आमाको छाती कामेको छ। म भविष्यको दुई गोली जस्तै दुई आँखा लिएर हेरिरहेको छु। हामीहरू करायौँ, ए जल्लादहरू हो, रोक रोक रोक, जसले तिमीहरूको बेइज्जत, दासता, भोक चोरेन, जसले तिमीहरूको द्वेष, घृणा र ईर्ष्या चोरेन, तिमीहरूको आँखामा सधैँ बहार भर्न खोज्यो। आजकै रातमा ती भविष्यका महानहरू अस्ताउने छैनन्। ए जल्लाद हो, रोक रोक रोक। शहीदहरू भन्दथे, जसले प्यारो साथीको मिठो वचन र महान आदतलाई बिर्सिसके, जसले प्यारो साथीको मिठो वचन र महान आदतलाई बिर्सिसके, शहीदहरू भन्दथे ती साथी मरिसके। म तस्बिर सफा पार्छु, धमिलो जमिन पानीले धुन्छु, देखाउँछु छातीमा दर्द लागेर सूर्यको रातो प्रकाशमा बगिरहेको त्यो रातो रङमा म चित्र लेख्छु। पातले रश्मि चुमिरहेको, आँखाले चाँद चुमिरहेको, अनि म अर्को इतिहास पल्टाउँछु, म अर्को इतिहास पल्टाउँछु। धन्यवाद।
आओ हामी परिभाषा कोरौँ। अन्तिम कविता। दुःख सधैँ स्थायी हुँदैन, न कि सुख रहन्छ अपवाद। दुःख सधैँ स्थायी हुँदैन, न कि सुख रहन्छ अपवाद। अँध्यारोले जति छोपे पनि छेकिँदैन उज्यालोको रात। खसेपछि खस्यो खस्यो नदेखिने छाया, खसेपछि खस्यो खस्यो नदेखिने छाया, बितेपछि बित्यो बित्यो ओइली झर्ने काया, तर थाहा छ पापको ज्याला त मृत्यु भोग्नुपर्छ यो देहले। अब भन कस्तो होला त्यो मौन आवरण डाँकाहरूको बीचमा रगताम्य झुन्डिएको? को होला त्यो बागी अगमवक्ता यर्दन नदीको तटमा निर्भय उभिएको? निलो रगतले शुद्ध हुन चाहने हृदय कस्तो हुन्छ खै? प्रेमभन्दा हठी अर्को कुनै सत्य हुन्छ र खै? लै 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 लै। आउनुहोस् प्यारा मित्रहरू, हामी प्रेमको अद्वितीय परिभाषा कोरौँ, जसको विरुद्ध अर्को कुनै इजम छैन, इश्तिहार छैन, व्यवस्था छैन, व्यवधान छैन, पर्खाल छैन, छैनन् प्रधानताहरू। लै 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 लै। प्रेमको साँचो अर्थ माने त प्राप्तिभन्दा बलिदानमा नै मन मखलेल मखलेल हुँदो रहेछ। लै लै लै।
मिठो रहर हेर्छ, उसलाई पर्खेर बसिरहँ जस्तो लाग्छ। दोधारमा कच्चा योजनाहरू बुन्छ, बुन्दा मन फुरुङ्ग हुन्छ, फुकाउँदा मन च्वास्स बोक्छ। दुवैजनालाई पालै पालो हेर्दै सोध्छ, यिनीहरू बढेपछि नेपाल फर्कन्छु। उसले गरेको पहिलो निर्णय हो यो।
मृत्यु। शरीरको नदीमा जब कथित आत्माको माछा थाक्छ, जिन्दगीलाई बिसाउन मन लाग्छ। मृत्युको चौतारामा कतै केही हुँदैन, नदी छटपटाउँछ, माछा अन्य मनस्क बन्छ। बस वातावरणले कात्रता ओढेको बेला मौन समूहमा कतिपय अस्फुट शब्दहरू पौडन्छन्, प्रार्थनाका करुण शब्दहरू। शेषमा रहन्छ केवल प्रार्थना, मौन प्रार्थना। कवि अभिनाश श्रेष्ठ। धन्यवाद। कवि चन्द्र गुरूँगको कविता सङ्ग्रह जब एउटा मान्छे हराउँछबाट फेरि अर्को कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ हिमाल एउटा विधुवा पोट्रेट। एक साँझ लडाईँको खबर फुकिरह्यो रेडियो, आँखाभरि पीडाको सागर उराल्दै अन्यल उडिरह्यो बतास, नरमाइलो सुकसुकाइरह्यो क्षितिज। सुकेर गयो समयको लामो नदी, फर्किएनन् युद्धमा गएका मानिसहरू। दिनभरि यो हिमाल सेतो पहिरनमा कुनै विधुवा झैँ झोक्रिन्छिन्, उसको मुहार निहालिरहन्छन् वरपरका पहाडहरू। जिस्काउँदै जान्छ चञ्चल हावा, पारी पाखामा उभिएका अधवैँसे रुखहरू कम्मर मर्काई मर्काई नाचेर आकर्षित गर्छन्। एक बिहान निधारमा घामको रातो टीका सजाइन्, सिउँदोमा किरणको सुनौलो सिन्दुर छरिन्, गालाभरि लाली पोत्दै निस्किन् एउटा नौलो यात्रामा। हेर्दा हेर्दै स्वागतमा स्वच्छ आकाश फैलियो, मुस्कुरायो धरती रोनकपूर्ण। हेर्दा हेर्दै स्वागतमा स्वच्छ आकाश फैलियो, मुस्कुरायो धरती रोनकपूर्ण। धन्यवाद। नमस्कार। कवि चन्द्र गुरूँज्यूको कविता सङ्ग्रह जब एउटा मान्छे हराउँछबाट कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक रहेको छ झरिरहेछ पानीको मुसलधारे आगो। झरझर झर झरझर झर झरिरहेछ पानीको मुसलधारे आगो। झरझर झर झरझर झर झरिरहेछ पानीको मुसलधारे आगो। डढिरहेछन् आवाजका कागजमा लेखिएका व्यथापूर्ण कथाहरू, भावपूर्ण गीतहरू। यस झरीमा पीडाहरू पिँढीमा मौन बसेका छन्।
लाचारीहरू आँगन छेउ धुवासित जुत्दैछन्। यसपल बाटोतिर चौतारीतिर रुझेका छन् जीवनका भाकाहरू। निथ्रुक्क छ सधैँको चहल पहल, झरझर झर झरझर झर झरिरहेछ पानीको मुसलधारे आगो। छानामाथि बर्सातले प्रहार गर्छ, पातहरूमाथि पानीको चित्कार सुनिन्छ। ढुक्क छन् कुखुराका चल्लाहरू माउको ओतमुनि। छ शान्त छानामा परेवाको जोडी, बरु थाहा पत्तो छैन कतै भेलबाडीले घर आँगन भत्काएको, कतै चट्याङले सपनाको संसार जलाएको, कतै निलेको बर्सातले थुप्रै चिच्याहाटहरू। यसपल उधुमुन्टो चमेरो झैँ झुन्डिएको छ हुस्सु, बढ्दैछ वरिपरि अँध्यारो। झरझर झर झरझर झर झरिरहेछ पानीको मुसलधारे आगो। भित्रभित्रै अभावको पहिरो छ, आपद विपदको हावाहुरी छ, उडाएका छन् आशाका छानाहरू। यसपल किलामा तुन्द्रुङ्ग झुन्डिएको छ भिजेको दैनिकी। चिसो साँझमा बुढी बजु गुडगुडाउँदैछन् हुक्का, बल्दैछ पानीको मसाल भोकको विरुद्ध, उफ्रिँदैछ पानीको जुलुस तिर्खाको विरुद्ध। थालिएको छ एउटा नयाँ आन्दोलन। झरझर झर झरझर झर झरिरहेछ पानीको मुसलधारे आगो। सुनिँदैछ अनौठो सङ्गीत, तप तप तप। भुइँमा बनेका छन् खाल्डाहरू, पानीको आफ्नै सहस्रधारहरूको सेना बढ्दैछ। कुलो कुलेसो हुँदै नदीसम्म पुग्न, नदी बग्दैछ समुद्रलाई भेट्न। यसपल विचारको पोखरीमा उठ्दैछ लहरै लहर, जमेर बस्नु छैन जीवन, बग्नु छ बग्नु छ बग्नु छ। धन्यवाद। जीवीत खड्का मगरजीको कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक छ पत्थरको पहाड। त्यो घाम मेरो उज्यालोहरू लिएर हिँड्छ, फर्किँदा सुस्केराहरू छोडेर जान्छ। त्यो जुन सधैँ दूर आकाशबाट मभित्र अन्धकार चियाइरहन्छ, ती ताराहरू किन रातमा बथान बसिरहन्छन्? यी हरिया गीत गाइरहने झरनाहरू किन खेतबाट हराइरहन्छ? यो हावा भुइँका पत्करहरू किन उठाएर जमिनमाथि उडाइरहन्छ? अचेल माकुराहरूले आँखाको पोखरीमा जाल हान्छ। पंखा हम्किरहने रुखहरू शालिगमाथि उभिन्छ। बाटो अघि देखिएको बाटो बाटोहरूमै हराउँछ। पहाडमाथि उभिएको पहाड पहाडहरूमै छेकिन्छ। एक दिन साला रक्सी पिएर पहाडको पैताला किनारमा हुत्याउँदै बगरमाथि मातेर हिँड्छ नदी। त्यसै दिनदेखि यो सुनसान बगरमा ताराहरू बादलको पर्दा उघारी उघारी जासुस गर्छन्। भुइँका पत्करहरू काँध बोकेर हावा साउती मार्दै भागिरहन्छ। रुदी बस्न हिँडेका झरनाहरू बीच बाटोमै फर्किआएर यहीँनिर हल्ला गर्छन्। बस केही बिम्बहरू थिए, अँध्यारोमा खोज्दै गरेका केही उज्यालाहरू, उज्यालोले बनाइरहेको हरिया डाँडाहरू र यो रातको सन्नाटामा जुनकिरीहरूसँग उभिएको एउटा पत्थरको पहाड। यतिमै फर्जी न्यायाधीश जस्तो समुद्र उठेर कसरी भन्न सक्छ, ऊ निद्रामा बरबराइरहेछ, ऊ निद्रामा बरबराइरहेछ या कठाघरमा उभिएर। धन्यवाद। कविताको शीर्षक छ फूलसँग प्रश्न। सधैँ सधैँ मलाई यसरी नै प्रिय लाग्छ गुलाबी बिहानीसँगै झुल्किएका कलिलो घामका डल्लाहरू, कोमल बतासको स्पर्श र फूलहरू। बगैँचाभरि फूलहरू सुमधुर लयमा गीत गाउँछन्, प्रेमका रङ भर्दछन्। फूलको पत्रै पत्र भित्रैबाट निस्कन्छ कति मिठो सुवास। आहा, फूलका सुस्केराहरू, लयहरू,
ध्वनि र स्पर्शहरू, रङ र सौन्दर्यहरू म कोमलता छोइरहेको छु। जब फुलहरू चराको आवाजसँग, पुतलीको चुम्बनसँग, बतासका स्पर्शसँग लिपिबद्ध भाषामा, लयबद्ध भाकामा गीतहरू गुनगुनाउँछन्, मलाई फुलको छायामुनि बसेर फुलहरूसँग सोध्न मन लाग्छ, ए फुलहरू, कहिले गाउलान् तिम्रो गीत जस्तै सुन्दर फुलको गीत मान्छेहरूले?